सबैभन्दा बढी मलाई खुसी लागेको कुरा के हो भने 10,800 त महिला दिदीबहिनीहरू सेयर सदस्य हुनुहुन्छ। 11,579 जना मध्येमा 10,800 भने धेरै ठुलो, 500 जना जति त के भन्छ भने तपाईँको पुरुष सदस्य हुनुहुन्छ। यसको सफलताका निमित्त म दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई अर्को खुसी लागेको यो प्रतिवेदनमा लेखा चार्टर्ड एकाउन्टेन्टले प्रतिवेदनमा अडिट गर्नुभएको रहेछ र अडिट गर्दै गर्दा 3-4वटा बुँदामा सुझाव दिनुभएको छ। सबै कुरा राम्रो छ है भन्नुभएको छ। यो संस्थाको लेखासँग जोडिने कुराहरू यसमा नीतिगत रूपले र व्यवस्थापकीय पाटोबाट केही अप्ठ्यारा छैनन्। कर्जा प्रक्षेपणदेखि लिएर अन्य कुराहरू बचतकर्ताको बचत समेत पनि सुरक्षित छ, कागजातहरू दुरुस्त दुरुस्त छन्, खोजेका कुराहरू पाइएको छ भनेर पनि 4वटा बुलेट लेखिदिनु भएको रहेछ सिए गोपाल पङ्गानीले। त्यो पनि मलाई एकदमै खुसी लागेको छ, किनभने अहिले देशमा सहकारीको जुन समस्या छ, नीतिगत समस्या, सञ्चालनको समस्या भएको बेला 8वटा संस्था मर्ज भएर पनि यो संस्थाले राम्रो गरेको छ। जसले यसको हिसाब हेऱ्यो, लेखा हेर्नुभयो, उहाँले समेत पनि तपाईँहरूलाई यो सुझाव दिनुभएको छ, समस्या छैन भन्नुभयो। त्यसका निमित्त पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यहाँ तपाईँहरूको आय 24 करोड 79 19 लाख 76 हजार, व्यय 20 करोड 2 लाख 93 हजार। 79-80मा तपाईँहरूको बचत 2 करोड हाराहारी देखिन्छ भने 80-81मा करिब करिब 4 करोड रुपियाँ देखिन्छ। तपाईँहरूको बाह्य कर्जा, कर्जा सापट्टि, सेयर पुन्जी, जगेडा कोष, अन्य कोष, अविवाहित नाफा पनि मैले हेरेँ, यो सबै राम्रो छ। अब केमा जोड दिनुहुन्छ भन्ने राप्ती सोनारी गाउँपालिका तपाईँसँग केमा सहकार्य गर्ने त, तपाईँसँग के कुरामा समन्वय गर्ने त, यो हाम्रो निमित्त कुरा छ। अब जमिन बाँझो राख्न हुँदैन है, उत्पादनमा जोड गरौँ। हाम्रो राप्ती सोनारी गाउँपालिकाको सबैभन्दा बढ्ता समस्या भनेको कृषि क्षेत्र हो। हाराहारी 93.7% के अरे नागरिकहरू देशकै क्षेत्रफलका हिसाबले भूगोलमा पनि ठुलो गाउँपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो गाउँपालिका, हामीभन्दा अगाडि बैजनाथ गाउँपालिका छ। हाराहारी 4000 जनसङ्ख्याको फरक छ। यसो भएको बेला राप्ती सोनारीको समृद्धि र विकासका निमित्त यो गाउँ, यो सहकारीले के आयाम थप्छ, के समन्वय गर्न सक्छ, के सहकार्य गर्न सक्छ भन्ने हामीलाई खुल्दुली लाग्नुपर्ने स्वाभाविक हो। जसरी यो अष्टम साना किसान सहकारीमा बचत छ, दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले बचत गर्नुभएको छ, खाए नखाए पेट काटेर आफूले जो गरेको पैसा जसरी बचत गर्नुभएको छ, त्यसरी पनि राज्यको पैसा भनेको जनताले कर तिरेको पैसा हो। त्यो कर तिरेको पैसाको एक एक पैसाको हिसाब हुनुपर्छ, त्यो पैसाको पारदर्शी हुनुपर्छ। को मसँग नजिक छ, को मसँग टाढा छ, अथवा कसले मलाई भोट हाल्यो, को मेरो पार्टीको मान्छे भनेर त्यहाँ निर्णय चाहिने त्यसलाई केन्द्रबिन्दुमा राखेर निर्णय हुँदैन, निर्णय जवाबदेहितासँग हुन्छ। त्यही भएर अहिले कृषिलाई हामीले प्राथमिकीकरणमा राखेर यहाँ राप्ती सोनारी गाउँपालिकामा अन्नबालीको उत्पादन हुन्छ। म साना किसान यस्ता सहकारीहरूसँग बिउमा उत्पादन गरौँ न त, साकार कृषि सहकारीले उत्पादन गर्छ, अष्टमले चामल उत्पादन गर्छ, उत्पादन गरौँ न त, धान उत्पादन हुन्छ भने म यस्तो सहकारीहरूसँग लागत सहभागितामा 100% होइन, किसानलाई उत्पादनमा प्रोत्साहन हुने तरिकाले अनुदानका कार्यक्रमहरू छन्, अनुदान दिउँ, उत्पादन गरौँ। दिदीबहिनीहरूले टाउकोमा तरकारी छिटुवा बोकेर तरकारी बेच्नुहुन्छ, तरकारीको एउटा सङ्कलन केन्द्र गरौँ, तरकारी बोक्ने एम्बुलेन्स राखौँ, बजारमा कहाँ कहाँ साँची बसिदिनु पर्ने हो, पालिका बजारसँग साँची बसिदिन तयार छ, एउटा कोलेट्रल पुँजी राखिदिन तयार छ। यसका निमित्त पछि पनि हामीले हाम्रो क्षमतामा अभिवृद्धि गर्नुपर्छ। त्यो गरिदिनका निम्ति मैले औपचारिक अनौपचारिक मैले हाम्रो यहाँको प्रबन्धक हरिश सरसँग कुरा गरिरहेको छु र मैले पटक पटक भेटघाटमा पनि कुरा गर्छु। हामी मान्छे नै हौँ, फुर्सद नभएको बेला के भन्छ भनेपछि यसले अगाडि बढ्न सकेको छैन, तर यो पटक बढ्छ। यसको नेतृत्व समग्र राप्ती सोनारी गाउँपालिकामा अहिले यसले चारवटा पाँचवटा गाउँपालिकामा रहेका अष्टमको नेतृत्व शमशेरगञ्जले गर्छ भने समग्र गाउँपालिकाको सहकारीको नेतृत्व पनि यही सहकारीले गरोस् न भन्ने अपेक्षा म गाउँपालिकाको अध्यक्षका हैसियतले लिएको छु। यसको नेतृत्व गर्नुहोस्, उत्पादनमा नेतृत्व गर्नुहोस्, उद्यममा नेतृत्व गर्नुहोस्। उत्पादन जबसम्म बढ्दैन तबसम्म समृद्धि पनि हुँदैन, उत्पादन जबसम्म बढ्दैन बचत पनि हुँदैन। उद्यमहरू, दुधमा आधारित उद्यमहरू, मासुमा आधारित उद्यमहरू, बालीमा आधारित उद्यमहरू, हामीले यहाँ यति स्थानीय स्रोत र सामग्रीहरूलाई उद्यममा लगाउँ, उद्यमका निम्ति तपाईँहरूको लगानी गरिदिनु पर्यो। कहाँ कहाँ के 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 कुराहरूमा नीतिगत व्यवस्थापन गर्नु पर्यो, नीति बनाउने हो भने म स्थानीय तहको नीति बनाइदिने कुराहरूमा तपाईँहरूसँग तयार छु, म यसमा पनि प्रतिबद्धता जनाउँछु, तर नेतृत्व गरिदिनु पर्यो। अब राम्रोको धेरैचोटि प्रशंसा गरिरहनु पर्दैन। यो संस्थाले राम्रो गरेको छ। राप्ती सोनारीको गर्व गर्ने लायक मध्येको एउटा संस्था हो। धेरै मेहनत गर्नुभएको छ, यसलाई तपाईँहरूको कार्यक्षेत्र छ। अब मैले यहाँनिर हेर्दै गर्दा